नमस्ते साथीहरू, फाइनली एसईईको रिजल्ट एनाउन्स गरिदिएको छ राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरले। एसईईको रिजल्ट डेट कहिले हो, कसरी एसईईको रिजल्टलाई चाहिँ तपाईँले चाहिँ मोबाइलमै हेर्न सक्नुहुन्छ सजिलो तरिकाले तपाईँलाई म आज पुरा जानकारी दिनेछु। यदि तपाईँ एसईईको चाहिँ एक्जाम दिएर चाहिँ बसिराख्नु भएको छ, रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने तपाईँलाई यो भिडियो एकदमै युजफुल हुनेछ। आज म तपाईँलाई पुरा जानकारी दिनेछु एसईईको रिजल्ट डेट कहिले आउँदैछ र एसईईको रिजल्ट र एसईईको रिजल्टलाई चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ सजिलो वेमा चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको एसईईको रिजल्ट, यसको बारेमा म पुरा जानकारी दिनेछु। यो भिडियोलाई एकदमै धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला अन्य साथीहरूलाई। यदि तपाईँ एसईईको स्टुडेन्ट्स हुनुहुन्छ भनेदेखि कमेन्ट सेक्सनमा गएर I'm a students लेख्न चाहिँ नबिर्सिनु होला है त। आउनु साथीहरू, आजको मेन टपिक्सतिर लागौँ। साथीहरू, राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरले चाहिँ एसईईको चाहिँ रिजल्ट एनाउन्स भइसकेको छ। आज म तपाईँलाई यो लास्टमा भन्नेछु। रिजल्टको एनाउन्स डेट भन्नुभन्दा अगाडि तपाईँलाई म एसईईको रिजल्ट चाहिँ कसरी हेर्न सकिन्छ त तपाईँको मोबाइलमा, तपाईँलाई यो एकदमै इम्पोर्टेन्ट हुनेछ, भिडियोलाई ध्यान दिएर हेर्नु होला है। र साथीहरू, एसईईको रिजल्ट हेर्नको लागि राष्ट्रिय परीक्षा बोर्डले चाहिँ 10वटा वेबसाइटलाई चाहिँ लिङ्क गरिदिएको छ। तपाईँको रिजल्ट इजिली तपाईँले चाहिँ फाइन्ड आउट गर्न सक्नुहुनेछ। 10वटा वेबसाइटमध्ये तपाईँलाई कुन कुन ठिक लाग्छ त्यो वेबसाइटलाई चाहिँ तपाईँले सेलेक्ट गरेर चाहिँ सेभ गरिहाल्नु। चाहिँ मलाई 3वटा वेबसाइट चाहिँ एकदमै बेस्ट लाग्यो। म तपाईँलाई डिस्क्रिप्सनमा र यहाँ डिस्प्लेमा तपाईँले देखिरहनु भएको होला, त्यसलाई तपाईँले स्क्रिनसट लिएर पनि तपाईँले सेभ गर्न सक्नुहुनेछ। साथीहरू, अब वेबसाइट त थाहा भयो, तर कसरी चाहिँ आफ्नो चाहिँ रिजल्टलाई चाहिँ फाइन्ड आउट गर्ने त यसको बारेमा जान्नुहोस् है। एसईईको रिजल्ट आइसकेपछि तपाईँले एउटा वेबसाइटलाई सिलेक्ट गर्नुहोस् र ब्राउजरमा गएर चाहिँ तपाईँले टाइप गरेर तपाईँको सेबल नम्बर र डेट अफ बर्थ यानि कि तपाईँको जन्म मिति चाहिँ तपाईँले डिटेल्समा राखेर चाहिँ सर्च गर्नुभयो भने तपाईँको एसईईको रिजल्ट तपाईँले सजिलैसँग फाइन्ड आउट गर्न सक्नुहुनेछ। अप्सन पनि रहेको छ। यदि तपाईँले चाहिँ नेपाल टेलिकम यानि कि एनटिसीको सिम चलाइराख्नु भएको छ भने 1600मा तपाईँले एसएमएस पनि गर्न सक्नुहुनेछ, कल पनि गर्न सक्नुहुनेछ र कल गर्दाखेरि तपाईँलाई तपाईँको ब्यालेन्स चाहिँ काटिनेछ। र अब लाग्नु साथीहरू, एसईईको रिजल्टको डेट कहिले हो? असारको 13 गते ठिक 11 बजे चाहिँ तपाईँको एसईईको रिजल्ट चाहिँ एनाउन्स हुनेछ। र यदि असार 13 गते कुनै पनि टेक्निकल इस्युजहरू आएन भनेदेखि तपाईँको 13 गते अनिवार्य एसईईको रिजल्ट एनाउन्स हुनेछ। अनि टेक्निकल इस्युज आयो भने असार 14 गते चाहिँ तपाईँले 100% नै तपाईँको एसईईको रिजल्ट तपाईँले चाहिँ पाउनुहुने। तपाईँले डिस्प्लेमा पनि देखिरहनु भएको होला, टाइमिङ डेटहरू चाहिँ देखाइएको छ। 14 असार 2081मा चाहिँ तपाईँको 100% त्यो दिनमा चाहिँ तपाईँको एसईईको चाहिँ रिजल्ट आउनेछ। र साथीहरू, भिडियो यति नै थियो। कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यो भिडियोलाई एकदमै धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला है साथीभाइहरूलाई। Thank you so much everyone.